दाइ, अहिले कति वर्ष हुनुभयो?
अहिले मेरो एज चाहिँ नि, अब एज पनि भन्नै पर्ने हुन्छ नि।
भन्नु।
47 भयो।
47मा तपाईँ भर्खरै भर्खर दाइ, त्यही 30-35को जस्तो देखिन्छ।
त्यो यस्तो भाइ, फिटनेस भनेको चिज नै त्यही हो कि होइन, हामी चाहिँ नि स्टिल अहिलेसम्म चाहिँ नि अब लाइक अब लुकिङ यङ होइन, फिट, मेन त फिट हुनु पऱ्यो।
मेन त फिट हुनु पऱ्यो। कटिङहरू यसो देखाइदिनु न त यहाँ मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई। केटा हो ल हेर, मोटिभेसन।
ठिक छ।
ठिक छ, बब्बाल छ यार दाइ। आम्मामामामामामा, शरीर त वेट दाइ यार, म सिरिङको अगाडिको यसो देखाइदिनु त दाइ। अनि नमस्ते everyone, welcome back to my channel। अनि आज चाहिँ म दाईसँग केही कुरा सोध्नेछु जिमको बारेमा। तपाईँहरूले जिममा दाई कसरी प्रोग्रेस गर्ने, कसरी बडी बनाउने भनेर मलाई सोधिरहनुहुन्छ नि त। आज मभन्दा एकदम सिनियर गुरुबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। दाई, welcome to my channel।
Thank you so much and good evening everybody।
के छ त मेरो दाई हालखबर?
सब ठिक छ भाइ, अनि?
कति वर्ष जिम गर्नुभयो दाइ तपाईँले?
25 years।
25 years भयो जिम गरेको। यो शरीर बनाउनलाई कतिको मेहनत गर्नु? पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो?
पहिलादेखि नै म चाहिँ नि अलिकति लिन टाइपकै हो होइन। सो एकछिन होल्ड गरौँ।
है, तपाईँले यो बडी बनाउनलाई कति समय लाग्यो, कति सङ्घर्ष गर्नुभयो, कति मेहनत गर्नुभयो, प्लिज।
अब यस्तो छ, बडी बिल्डिङ र फिटनेस डिफ्रेन्ट पार्ट हो है।
हजुर हजुर
बडी बिल्डिङमा चाहिँ नि अलिकति बढी मेहनतै गर्नुपर्छ र फिटनेसमा पनि त्यति नै मेहनत गर्नुपर्छ। तर मेरो चाहिँ नि फिटनेस लाइन भएको हिसाबले चाहिँ नि लाइक म बडी बिल्डिङपट्टि चाहिँ जाँदिनँ।
हजुर हजुर
सो मसँग ट्रेनिङ गर्न आउने जति पनि क्लाइन्टहरू हुन्छ, साथीभाइहरू हुन्छ, उहाँहरूलाई चाहिँ म सकेसम्म चाहिँ नि फिटनेस पार्ट जुन हुन्छ नि, त्यही वेतिर चाहिँ नि म ट्रेनिङ गराउँछु र अहिले पनि गराइरहेको छु मैले।
हजुर हजुर तपाईँले कतिवटा ठाउँमा ट्रेनिङ गराउनुहुन्छ दाइ? दिनको कतिजना मेम्बर छ तपाईँको पर्सनल ट्रेनिङ गर्ने तपाईँसँग?
यस्तो छ, अब आवरको हिसाबले गर्दाखेरि त अब हामीसँग धेरै धेरै टाइम चाहिँ हुँदैन। त्यो कारणले गर्दा चाहिँ नि अब ग्रुप क्लासेसहरू हुन्छ होइन। सो कोही चाहिँ नि अब सोलो पिटी क्लाइन्टहरू पनि हुनुहुन्छ। सो ऱ्यान्डमली अब मेम्बरको हिसाबले गर्ने हुन्छ नि, अब 12-15 जना हुन्छ। तर उहाँहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ नि ग्रुपमै गराउँछु। कुनै अब चारजनाको ग्रुप हुनुहुन्छ, कुनै छजनाको ग्रुप हुनुहुन्छ भने अब एकदमै मिनिमम हिसाबमा चाहिँ नि पर्सनल एक एकजना सोलो, त्यो हिसाबले चाहिँ गराइरहेको छु।
दिनको कतिवटा जिममा ट्रेनिङ गराउनुहुन्छ तपाईँले दाइ?
यस्तो छ, अब मेरो अहिले चाहिँ नि थ्री भनेपछि तिनवटामा म अहिले क्लासेसहरू लिइरहेको छु।
हजुर, टोटल कतिजना स्टुडेन्ट छ तिनवटामा गएर तपाईँको?
तिनवटामा ओभरअल अहिले मेरो त्यही 10% जति छ अहिले, 10।
10जना हो। 10जनालाई तपाईँले दिनको ट्रेनिङ दिनुहुन्छ होइन? अनि तपाईँले हुन्छ नि दाइ, अब यो जिम गर्दा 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 कहिलेकाहीँ जिमै छोडिदिउँ, अब म जिम नगरौँ जस्तो भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो त अहिलेसम्म त भएको छैन र नहोस् पनि होइन, किन भन्दा अब एउटा मैले चाहिँ आफ्नो हिसाबले चाहिँ यो प्यासन नै भइसकेको छ मेरो।
हजुर हजुर
सो म अरूलाई पनि एकदमै म जस्तै बनाउन कोसिस गर्छु, तर सबैजनाले त्यो वेमा जानु सक्दैन नि त। सो प्यासन हो मेरो चाहिँ नि।
सक्दैन।
सो मलाई त्यो कहिले पनि त्यस्तो चाहिँ नि फिल भएन कि होइन छोडिदिउँ, अब यो इरिटेट भयो, त्यो चाहिँ हुँदैन। फिटनेस भनेको त कन्टिन्यू गरि नै रहनुपर्छ।
कन्टिन्यू चाहिँ गर्नै पऱ्यो है।
यो दिनचर्या चाहिँ नि जसरी अब लाइफ स्टाइल हाम्रो जान्छ नि, मर्निङ टाइम, इभिनिङ टाइममा हामी जसरी खानाहरू खान्छौँ, हामी आफ्नो कामहरू गर्छौँ, चाहिँ फिटनेसलाई पनि एउटा पार्टमा लिनु पऱ्यो।
हजुर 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 अनि दाइ, तपाईँले रेगुलर के, तपाईँले कहिलेकाहीँ यसो पिज्जा, बर्गर सर्गर यताउति खाने, कहिलेकाहीँ हुन्छ नि डर्टी फुडहरू खाने, त्यो गर्नुहुन्छ कि हुँदैन?
अब यस्तो छ, पिज्जा, बर्गर यिनीहरूलाई डर्टी फुड चाहिँ भन्न मिल्दैन, जङ्क फुड चाहिँ भनिन्छ।
हजुर हजुर
डर्टी भन्दाखेरि चाहिँ नि अब नराम्रो पनि हुन्छ र अलिकति अब हेल्दी पनि भन्न मिल्दैन, अनहेल्दी पनि भन्न मिल्दैन।
अलिकति नराम्रो सुनिन्छ।
अब लाइक अब खाइन्छ समटाइम, अब चिट मिल भनेर खाइन्छ। तर रेगुलर बेसिक हिसाबमा चाहिँ नि होइन, आज चाहिँ नि बर्गर खाउँ, पिज्जा खाउँ, कोल्ड ड्रिङ्क्सहरू खाउँ होइन, त्यो चाहिँ हुँदैन। तर समटाइम अब ह्यापनिङ अब लाइक अब हुन्छ, त्यो त्यस्तो चाहिँ छैन कि मैले अब स्ट्रिक्टली नै डाइट प्लान गर्छु भन्ने चाहिँ छैन।
छैन है। अनि जस्तै तपाईँ मानौँ साथीभाइसँग आउट अफ भ्याली जाँदा, तपाईँ नेपाल छोडेर बाहिर घुम्न जाँदाखेरि तपाईँले त्यहाँ जिम कन्टिन्यू दिनुहुन्छ कि अथवा त्यहाँनिर तपाईँले रेस्ट लिनुहुन्छ त्यो ठाउँमा?
मेरो फर्स्ट सोच चाहिँ के हुन्छ भन्दाखेरि म जुन ठाउँमा जान्छु नि त्यो ठाउँमा नजिकमा चाहिँ नि जिमहरू छ कि छैन भनेर सोध्छु कि।
हजुर हजुर
किन भन्दाखेरि यदि नजिक छ भने चाहिँ नि गएर अब जिम गरिन्छ, कुनै पनि अब स्पोर्ट्स एक्टिभिटिजहरू गरिन्छ। त्यो पनि छैन भने चाहिँ वकिङहरू, अब लाइक त्यो चाहिँ एउटा प्यासन बनाइसकेपछि त्यो शरीरले पनि मान्दैन क्या, बडीले पनि होइन, केही न केही गरौँ भने। अब त्यो पनि सिचुएसन छैन भने चाहिँ अब होम वर्कआउट भित्रै बसेर चाहिँ अब पुसअप्स, त्योहरू गरिन्छ।
गर्नु चाहिँ तपाईँले कन्टिन्यू, जे होस्, तपाईँको बडी एकचोटि हेर्नै पर्ला नि दाइ। अब यत्रो त तपाईँले बोलिदिनु भइसक्यो मेरो च्यानलमा होइन, एकचोटि बडी चाहिँ देखाउनै पर्ने हुन्छ मेरो भ्युवर्सहरूलाई।
अब यस्तो छ, अब I am not a body builder, but फिटको लागि चाहिँ नि अब जहिले पनि अब लाइक कन्टिन्यू एक्सर्साइज गरेर हुन्छ होइन।
एकचोटि बडी चाहिँ देखाउनु पर्ला नि दाइ, के छ मेरो?
ओके भाइ, के छैन, it's okay, no problem bro.
होइन, एकचोटि त देखाउनु पर्ला नि मेरो दाइको है। केटा हो, अब टक्क लाएर दाइले चाहिँ बडी देखाउनुहुन्छ होइन दाइ? टी सर्ट चाहिँ खोल्नुपर्छ, बडी एकचोटि देखाउनै पऱ्यो तपाईँले होइन। दाइले जिम गरे 25 वर्ष भयो अरे, 25 वर्षको उमेरमा बडी हेर्नु ल। दाइ, अहिले कति वर्ष हुनुभयो?
अहिले मेरो एज चाहिँ नि, अब एज पनि भन्नै पर्ने हुन्छ नि, 47 भयो।
भन्नु। 47मा तपाईँ भर्खरै भर्खर दाइ त्यही 30-35को जस्तो देखिन्छ।
त्यो यस्तो भाइ, फिटनेस भनेको चिज नै त्यही हो कि होइन। हामी चाहिँ नि स्टिल अहिलेसम्म चाहिँ नि अब लाइक अब लुकिङ यङ होइन, फिट, मेन त फिट हुनु पऱ्यो।
मेन त फिट हुनु पऱ्यो।
ओके,
कटिङहरू यसो देखाइदिनु न दाइ यार मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई। केटा हो, ल हेर, मोटिभेसन।
ठिक छ।
ठिक छ, बब्बाल छ यार दाइ। आम्मामामामामामा, शरीर त वेट दाइ यार, म सिरिङको अगाडिको यसो देखाइदिनु त दाइ। अनि केटा हो, अनि दाइ यार भयो होला, अब त तर्सिन्छ केटाहरू, तर्सिन्छ होला। हजुर, दाइ यार बब्बालै छ यार दाइ तपाईँको शरीर यार, जस धेरै राम्रो छ दाइ यार तपाईँको है।
Thank you so much.
अनि अहिलेको यङ्स्टरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै भर्खर भर्खर हाम्रो जिम गर्ने भाइहरू अथवा मै भनौँ, म पनि कन्टिन्यू भएको कति त्यही 4-5 वर्ष त भयो नि। यङ्स्टरहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
अब यङस्टारहरूदेखि लिएर अब जति पनि म्याच्योर, जति पनि अब सबैजना भनौँ न, यङस्टारलाई त अब स्पेसली दिनै परिहाल्यो। सो फिटनेसलाई चाहिँ नि एउटा लाइफमा चाहिँ the part of life, एउटा पार्ट्स बनाउनु पर्ने हुन्छ फिटनेस चाहिँ।
हजुर हजुर
फिटनेसलाई मात्र एउटा पार्ट मात्र बनायो भने धेरै कुराहरू चाहिँ नि डिस्प्लेमा आउँछ, लाइक जस्तै खानेकुराहरूमा होइन, जस्तै अब लाइक डेली लाइफ स्टाइलमा चाहिँ नि अब कसरी अगाडि बढ्ने, कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ फिटनेसले होइन, चार्मिङ होइन, ग्रुमिङ, तपाईँको लगाउने अब हाइजेनिक सबै कुराहरू चाहिँ नि उसले धेरै कुराहरू सिक्छ होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दा चाहिँ नि यङ जेनेरेसनहरूलाई चाहिँ नि फिटनेस एकचोटि छिरौँ, त्यसपछि चाहिँ नि ऊ कन्टिन्यू आउँछ भन्ने चाहिँ नि मलाई विश्वास छ।
हजुर।
किन भन्दा अब यहाँनिर हामी
होइन, जस्तै अहिलेको यङहरू कस्तो छ भन्दाखेरि म तपाईँलाई भनिहाल्छु, किन भन्दा त हामीले त्यो यङ पनि एज पार गरेर आएको। उनीहरू चाहिँ जस्तै 2-3 महिना आयो, अब अलिकति बडी फुल्या जस्तो भयो भने उनीहरू जिम नआउने अलिकति यसो होइन हुन्छ नि। यङहरू 5-6 महिना आएपछि जिम सिम नआउने होइन हुन्छ नि त, हो कि होइन, के के हो?
त्यो डेफिनेटली हुन्छ, किनभने 100मा 100 चाहिँ नि पर्सन अब सबै मोटिभेट कन्सिस्टेन्सी पनि हुन्छ भन्ने छैन, रेगुलर हुन्छ भन्ने छैन होइन।
हजुर, छैन।
तर उहाँहरूलाई चाहिँ नि गाइड गर्ने एउटा राम्रो एउटा कोच, एउटा ट्रेनर हुनु जरुरी हुन्छ, ताकि उनीहरूलाई चाहिँ नि जहिले पनि मोटिभेट गर्नु पऱ्यो क्या होइन, ताकि यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा। तर कति कारणले चाहिँ नि अब लाइक अब कसैको चाहिँ अब ड्युटी, अब कसैको चाहिँ कलेज होइन, अब कसैको चाहिँ अब फ्यामिली अब ब्याकग्राउन्ड अलिकति अब हुन्छ नि, त्यसले गर्दाखेरि पनि कन्टिन्यू उहाँहरू दिन सक्नुहुँदैन। तर जिम नै आउनुपर्छ भन्ने छैन, कुनै न कुनै स्पोर्ट्स एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ नि एकदमै राम्रो हुन्छ है।
सही
जिम नै आएर गर्नुपर्छ भन्ने चाहिँ छैन।
छैन है। जस्तै अब यो मेरो भिडियो हेरेर कतिले दाइलाई अब ल हुन्छ म पर्सनल ट्रेनर राख्छु भनेर मलाई टेक्स्ट गर्ला होइन। वरिपरि मेरो त भ्युवर सबै यहाँ बौद्ध जोरपाटी, त्योभन्दा मुनि साँखु होइन, साँखु माथि अब पोखरा सोखरा मेरो अनेक ठाउँको छ नि त। अब त्यो मान्छेहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ यदि पर्सनल ट्रेनिङ गर्न चाहनुहुन्छ भने अथवा चाहिँ नि मैले जानेको कुराहरू केही कुराहरू उहाँहरूलाई यदि अब जान्न इच्छुक छ भने चाहिँ नि मलाई सिधै प्लाटिनम फिजिकल फिटनेस चाबेल प्लाजामा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
किन भन्दाखेरि अब म चाहिँ यहाँ आफ्टर भयो थुप्रो लङ टाइमसम्म मेरो यहाँनिर पिटी क्लासेसहरू चलिरहेको छ है।
हजुर।
सो मलाई भेट्नको लागि चाहिँ नि प्लाटिनम फिजिकल फिटनेसमा आएर मलाई भेट्दा हुन्छ।
ल okay, thank you so much दाइ यार, तपाईँले मेरो च्यानलमा आएर केही राम्रो कुरा बोलिदिनु भयो, मोटिभेसन हुने चिजहरू बोलिदिनु भयो।
Thank you, thank you,
मेरो भ्युवर्सहरूले बडी कसरी बनाउने, बडी कसरी बनाउने भनेर सोध्या सोधै हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ स्पेसली यो भिडियो चाहिँ उहाँहरूको लागि। ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद है।
thank you, thank you so much भाइ, thank you.
मेरो दाइ, हजुरले यति बोलिदिनु भयो मेरो च्यानलमा आएर। ल त्यही हो केटा हो, thank you so much भन्न चाहन्छु मेरो दाइलाई, धेरै धेरै धन्यवाद। ओके मेरो दाइ, ल let's see केटा हो, अब बडी कसरी बनाउने तपाईँहरूले देखिसक्नुभयो। आफूलाई मोटिभेसन चाहिन्छ भने चाहिँ म गुरुको नम्बर राखिदिन्छु अथवा मलाई इन्स्टाग्राममा टेक्स्ट गर्नु होला, उहाँको नम्बर म दिइदिन्छु हजुरलाई। अनि कि प्लाटिनम फिटनेसमा आएर हजुरले सोध्नु सक्नुहुन्छ। यो चाहिँ चाबेलमा छ, चाबेल चोकैमा छ, हजुरले आएर सोधेर उहाँसँग ट्रेनिङ गर्न सक्नुहुन्छ। ल let's see guys, okay.